छुट्टै नै र यसको कार्यान्वयनको अवस्था के छ, यति काम हामीले संसद अगाडि अनि फेरि एक दिन मन्त्रालयसँग, कानुन मन्त्रालयसँग छुट्टै नै।
सभाको विगत व्यवस्थापन समिति खास गरेर हाम्रो
र त्यसको लागि उपयुक्त साधन र एटमोस्फियर चाहिँ सचिवालयमा एउटा टिम खडा गर्ने हो कि कसैलाई कुनै जरुरत पर्छ छलफल सेमिनारको व्यवस्था।
अनि फेरि एक दिन मन्त्रालयसँग, कानुन मन्त्रालयसँग छुट्टै नै।
महासमितिको बैठक भएको कारणले धेरै मान्छेले
अहिले मन्त्रालयको तर्फबाट हामीले तीनवटा कामको क्षेत्रलाई प्राथमिक महत्त्वको कामको क्षेत्र भनेर परिभाषित गरेका छौँ। एउटा साझा सूचीसँग संलग्न भएका कानुनहरू जो बनाउनुपर्छ, यी कानुनहरू नबनेको कारणले कतिपय तल र माथि पनि अलिकति समायोजन काम गर्ने कुराका लागि पनि अलि असहजता, अलि अन्यलता भएको छ। त्यसले गर्दा एउटा यो साझा सूचीसँग संलग्न भएका कानुनहरू प्राथमिकताका साथ नै हामीले जानुपर्छ, एउटा सोचाइ त्यो राखेका छौँ। संसद गठन भएको एक वर्षभित्र संविधान नचिनिएका अथवा संविधान अनुकूल बनाउन बाँकी रहेका जति कानुनहरू छन् त्यसलाई संविधान सम्मत बनाउनु पर्ने दायित्व हामीसँग छ अथवा यो संसद अधिवेशन हुँदा यो अधिवेशनबाट त्यसलाई पनि पूर्णतामा लानुपर्ने कुरा छ अथवा भनौँ संविधानको धारा 304सँग अनुकूल हुने गरी अथवा त्यसको कार्यान्वयन गर्ने सन्दर्भको काममा पनि हामी मन्त्रालयको तर्फबाट चाहिँ आन्तरिक गृह कार्यमा जुटिराखेका छौँ। सत्यनिरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित अथवा टिआरसी बिलसँग सम्बन्धित कुरा हो। अब यो विषय चाहिँ झट्ट हेर्दाखेरि चाहिँ हामीलाई त्यति समस्या भएको जस्तो नदेखिने, किनभने आयोग पनि छँदैछ, कानुन पनि छँदैछ जस्तो देखिने, तर यही प्रकृति र यही गन्तव्यबाट चाहिँ हामीले त्यसलाई शान्ति प्रक्रियाको जुन बाँकी काम छ त्यसको पूर्णतामा पुर्याउनका लागि चाहिँ नसकिने खालको एउटा स्थिति चाहिँ देखिएको छ।
छ भने त्यो लगानीको बेनिफिट यदि हामीले नेपालले लिँदैन भने अहिले समस्या एउटा यो हो, यो एनजिओसँग हामीले सहयोग किन लिने, यसको झोला किन छाप्ने?
प्रयोग गरे हो एक्चुअल काम।